पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। 6 जना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चले। हामी पनि आत्तियौँ, के हो वास्तविकता? बसेर फेरि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जति गणना गर्दाखेरि पनि देखिँदैन, देखिँदैन। अनि कतिपय साथीहरूका असन्तुष्टि छन् भने पनि त्यो बसेर छलफल गरेर टुङ्गो लगाउन नसकिने कुरो पनि छैन। त्यस अर्थमा हामीले यी असन्तुष्टिहरूलाई पनि राम्रो ढङ्गले त्यसलाई प्रष्ट पार्ने, सन्तुष्टता कसरी पार्न सकिएला र एकछिनको लागि चित्त बुझाउने र विश्वास दिलाउने हाम्रो कोसिस हुनुपर्दछ। तर सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट आन्दोलनभित्र पनि, नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पदलोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ। कुन विषयलाई अगाडि सार्दाखेरि सबैको मन छुन सक्दछ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। उही प्रवृत्तिहरूले बोकेको हामीले दोहोऱ्याउन थाल्यौँ भने अनि हाम्रो पार्टीभित्र पनि अनुशासनहीनता र अराजकता देखा पर्न थाल्यो भने पनि, अनि आर्थिक त्यस्ता विचलनहरू देखा पर्न थाल्यो भने पनि, भ्रष्टीकरणका प्रवृत्तिहरू छ्याप छ्याप्ती देखा पर्न थाल्यो भने पनि त हामीलाई कसैले विश्वास गर्ने छैन, हामीलाई कसैले पत्याउने छैन। त्यसो हुनाले हाम्रो पार्टीले राजनीतिको भ्रष्टीकरणका विरुद्धमा स्पष्ट अडान र तदनुरूपको गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पुग्दछ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नलाई। तर गाह्रो पनि छैन, सजिलै छ। त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका